पछि हाम्रो प्रोग्रेस रिपोर्ट उयसमा पनि आउँछ। यो चाहिँ सर पहिला डम्पिङ एरिया थियो होइन रहेछ हो अफिसियली है,
अफिसियली छ सरलाई हस्तान्तरण गर्दैछौँ आज हामी।
Thank you. यो एउटा बहुत बहुत इम्पोर्टेन्ट हो। तपाईँहरूले आज यो मिसनलाई कमसेकम तपाईँहरूले टाइमली तपाईँले ट्याप गर्नुभयो, तपाईँले बुझ्नुभयो, यो सिक्किमको सबै नागरिकले बुझ्नु आवश्यकता छ र मात्र हाम्रो सिक्किम भोलि सेक्योर हुन्छ र हामीसँग बस्छ सिक्किम। यदि हामीले टाइममा आज यो कुरालाई बुझेनौँ, हाम्रो जेनेरेसन जन्मिएको नानीलाई, नानी जन्मिनु त कुरै छैन, बिहा गर्ने विषयदेखि लिएर यो कुराहरू छ। बिहा गरेर नानी कसरी जन्मिनु पर्ने होइन, नानी आज नानी जन्मिनुको लागि चाहिँ तपाईँको आइभीएफ फलो गर्नु भनेको चाहिँ we are against the nature, यो हुनु सक्दैन होइन। हामी यस्तो कुराहरूलाई हामी एउटा दुईवटा हजारौँमा एउटा दुईवटा होला, तर हामी हाम्रो भोलि हाम्रो सिक्किमबाट चाहिँ यस्तो कल्चरलाई हामी चाहिँ साँच्ची नै नेचुरल हामी एप्लाई गर्छौँ। हामी we want to go back to basics होइन, हामी त्यसलाई फलो गरेर हामी सिक्किमलाई साइन गर्न चाहन्छौँ। र म एकदमै सुटोलाई सिक्किम टुरिज्म युनाइटेड टुरिज्म अर्गनाइजेसनलाई म एकदमै अति उच्च कोटिको अभिवादन टक्राउँछु। तपाईँले यो मिसनलाई टाइमली चिनिदिनु भयो, योलाई हामी सिक्किमभरि एक्सप्लोर गर्नुपर्छ। Thank you so much.
नमस्कार, यहाँहरूलाई स्वतन्त्र आवाजमा स्वागत छ। यहाँहरू समक्षमा म आज यो एकदमै रोमाञ्चक भनौँ या एकदमै इन्ट्रेस्टिङ यो न्युज लिएर तपाईँहरू समक्षमा उपस्थित बनेकी छु र यहाँहरूलाई म जानकारी गराउन चाहन्छु कि पाक्योङ डिस्ट्रिक्टमा करिब एक वर्ष अघिदेखि फ्राइडे फिल्ड नामक एउटा मिसन सुरु भएको थियो र यो आज भने एक वर्ष पुगिसकेको छ यो मिसन स्टार्ट भएको। र यस मिसन अन्तर्गत फ्राइडेको दिन भने यहाँ जुन चाहिँ पाक्योङ डिस्ट्रिक्टको विभिन्न अफिसहरू छ यो बन्द गरेर यहाँका कर्मचारीहरू फिल्डमा गएर यो खेती गर्ने कामहरू र जुन चाहिँ पनि बाँझो जमिनहरू हुन्छ, बाँझो जमिनलाई उब्जाउ युक्त जमिन बनाउनको निम्ति यो मिसन स्टार्ट भएको थियो र आज भने यो एक वर्ष पुगिसकेको छ। र फ्राइडे फिल्डको यो जुन चाहिँ मिसन छ यसलाई नै बढावा दिनको निम्ति आज भने पाक्योङ डिस्ट्रिक्टले पुनः एकपल्ट स्वेट कन्ट्रिब्युसन सेन्टर नामक यो सेन्टर आजदेखि पूर्ण रूपमा खोलेको छ र यसलाई भने सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसनले यो मिसनलाई साथ दिनको निम्ति एडिसनल डिस्ट्रिक्ट कलेक्टरको अफिसबाट यो मेरो पछि देखिरहेको जुन चाहिँ जमिन छ यो बाँझो जमिनलाई सुटो यानि कि सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसनलाई उहाँहरूले हस्तान्तरण गर्नुभएको छ। भर्खरै हामीले जानकारी प्राप्त अनुसार पाक्योङ डिस्ट्रिक्टका एडिसनल डिस्ट्रिक्ट कलेक्टरले हामीलाई जानकारी गराए अनुसार यो जुन चाहिँ sweat contribution centre connect with soil भन्ने जुन चाहिँ मिसन छ यो मिसनको अब्जेक्टिभ भने चाहिँ नानीहरूलाई, विशेष गरी नानीहरूमा जुन चाहिँ मनोवैज्ञानिक रूपले नानीहरू बिमार बन्दै गएका छन्, युवाहरू मनोवैज्ञानिक ढङ्गले बिमार भएका छन्, जो अहिले डिप्रेसन, एडिएचडी जस्ता बिमारीहरू, एङ्जाइटी जस्ता बिमारीहरूले ग्रसित हाम्रो जुन चाहिँ समाज छ यसलाई यो बिमारीहरूबाट मुक्त बनाउनुको निम्ति कनेक्ट विथ सोइल नामक यो मिसन सुरु गरेको उहाँले जानकारी गराउनु भएको छ। र आउनुहोस् हामी जानौँ के छ त कन्ट्रिब्युसन सेन्टरको भूमिका कस्तो रहनेछ। हामीलाई एडिसनल डिस्ट्रिक्ट कलेक्टर साथै सुटो यानि कि सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसनका प्रेसिडेन्टले जानकारी गराउनुहुनेछ। धन्यवाद।
हामी चाहिँ अब सिक्किमको चारैतिर सबैले देखिरहनु भएको छ, चारैतिर हाम्रो सिक्किमको कस्तो खेतीजन्य जमिनहरू थियो। हाम्रो बाउबाजेले चाहिँ तपाईँको त्यो भिर पहरालाई काटेर चाहिँ तपाईँको खेतीजन्य जमिन बनाउनु भएको थियो है, उहाँहरू यसमा निर्भर हुनुहुन्थ्यो। हामी सिक्किममा पर्याप्त मात्रामा हामी खेती गर्थ्यौँ होइन, गाई बस्तु पाल्ने, तपाईँको खेती गर्ने, जम्मै सिक्किमको नागरिक हेल्दी थियो, राम्रो थियो, जम्मैकोमा राम्रो पोजिटिभ थट थियो। सिक्किम एउटा भारतको लागि एउटा ताज जस्तो थियो कि। तर आज गर्दै भन्दै जाँदाखेरि तपाईँको अब साइन्स टेक्नोलोजी मान्छेले यो भनेर हामीले आफ्नो पुर्खाले पुर्ख्यौली चिजहरूलाई बिर्स्यौँ, हामी टेक्नोलोजीपट्टि धेरै गयौँ है, तर आफ्नो सामर्थ्यलाई हामीले बिर्सेछौँ। त्यसले गर्दाखेरि जहाँ गयो जता गयो तपाईँ जमिन बाँझो मात्रै। जति सिक्किममा आज राइस आउँदैछ, जुन चाहिँ अन्न पानी आउँदैछ, साँच्चै भन्नुपर्दाखेरि यो त आर्सनिक राइस आउँदैछ, आर्सनिक आँटा आउँदैछ। यसलाई चाहिँ अब साँच्चै भन्नुपर्दाखेरि अब यसको इम्प्याक्ट काहीँ न काहीँ आज हामीले देखिरहेको छौँ है। आज घर घरमा तपाईँको बिमारीहरू भरिरहेको, तपाईँको नानीहरूमा तपाईँको हाइपर टेन्सन भइरहेको, नानीहरूलाई एडिएचडी।
तपाईँको आज एट्याक गरिरहेको होइन, यङ जेनेरेसनमा तपाईँको लभ, एफेक्सन, तपाईँको त्यो फ्यामिली, टिचर, यो त्यो आफूभन्दा ठुलो रेस्पेक्ट, त्यस्तो केही नभएको हामीले देख्दैछौँ। त्यसले गर्दा हामीले के सोच्यौँ भने अरे यसको इम्प्याक्ट चाहिँ काहीँ न काहीँ हामी हाम्रो यो जमिनलाई आज हामीले प्रयोग नगरेको र जमिनमा गएर आज पृथ्वी मातासँग हामी सम्पर्क नआउनु सकेको हो भन्ने हामीले सोचेर हामीले चिन्तन पनि गऱ्यौँ, अध्ययन गऱ्यौँ, हामीले धेरै रिलिजियस बुकहरू पढ्यौँ। पढ्दाखेरि हामीले थाहा पायौँ 5 एलिमेन्ट जुन चाहिँ पञ्चतत्व भन्ने कुरा चाहिँ हाम्रो जीवनको लागि सबैभन्दा इम्पोर्टेन्ट चिज रहेछ। र यसले गर्दाखेरि हामीले सोच्यौँ हामी गो ब्याक टु बेसिक्स भनेर हामी फिल्डमा जाने सोच्यौँ र हामीले आज एक साल भएछ पाक्योङ डिस्ट्रिक्टले तपाईँको Friday field day mission revival of barren land for cultivation भनेर हामीले सुरु गऱ्यौँ र एक वर्षको आज यतिको समयमा हामीले आज 28वटा ग्राम पञ्चायत इकाइ, 6वटा बिडिओ अफिस, हाम्रो एडिसी अफिस र एग्रिकल्चर डिपार्टमेन्ट, हर्टिकल्चर डिपार्टमेन्ट, animal husbandry र कोअपरेटिभ डिपार्टमेन्ट अनि आरडिडी, हाम्रो 5वटा डिपार्टमेन्ट मिलेर हामीले आज पाक्योङ डिस्ट्रिक्टमा खेतीलाई फेरि हामी बढावा दिनुपर्छ, अगाडि बढ्नुपर्छ हामी अगाडि आयौँ। आउँदाखेरि आज एक वर्ष पुग्दा हामीलाई थाहा भयो हाम्रो भाइ बहिनीको बडीमा आज बियर फुड बारीमा जाँदा उहाँहरूको बडीमा जुन चाहिँ इनर्जी आज जेनेरेट भयो, उनीहरू आज पोजिटिभ थट लिएर आउनु थाल्यो, उनीहरू काम गर्नु थाल्यो। बारीमा तपाईँको भरि भराउ खेती आज तपाईँको आज हरियो परियो भयो है, सागपात तपाईँको मकै यस्तो राम्रो फल्यो, कोदो फल्यो, आज फापर फल्यो, धान फल्यो, यो जम्मै हुँदा हामीलाई बडीमा यस्तो इनर्जी आयो, हामी केही गर्नुपर्ने रहेछ भनेर अहिले हामीले सोच्यौँ कनेक्ट अर्थ भनेर सोच्यौँ हामीले। अघि हाम्रो लाइफ चाहिँ तपाईँको कनेक्ट अर्थसँग हुनुपर्ने रहेछ र मात्रै हामी हेल्दी हुने रहेछ, हाम्रो माइन्ड हेल्दी हुने रहेछ, हाम्रो थट हेल्दी हुने रहेछ र हाम्रो जेनेरेसन आउने भाइ बहिनीले पनि भोलिको लागि सिक्किमलाई उहाँहरू एसेट हुने रहेछ। यदि यो हुनु सकेन भनेदेखि हाम्रो सिक्किम अब आउने 50 वर्षमा हाम्रो साँच्चै भन्नुपर्दाखेरि कतिवटा जाति चाहिँ आज लुप्त हुने स्थिति हामी देख्दैछौँ। र यसले गर्दा हामीले सोच्यौँ हामी connect earth sweat contribution centre भनेर पाक्योङमा सुरु गऱ्यौँ भन्यौँ हामीले र हामी आज ह्याप्पी छौँ। आज हाम्रो मिसनलाई आज गान्तोकबाट मेरो अति आदरणीय आज के भन्छ सिक्किम युनाइटेड टुरिज्म अर्गनाइजेसनको अध्यक्षदेखि लिएर चिफ कोअर्डिनेटर साथै जम्मै उहाँको टिम आज आइदिनु भयो र उहाँहरूले हाम्रो मिसनलाई उहाँहरूले हामी पनि तपाईँको मिसनमा समावेश हुन्छौँ, हामीलाई पनि एउटा फिल्ड तपाईँहरूले कहीँ मिलाइदिनुहोस् भन्दाखेरि आज हामीले नाम्चेबुङ ग्राम पञ्चायत इकाइको अन्डरमा एउटा राम्रो प्लट है, आज बाँझो कहिलेदेखि बाँझो परेको थियो त्यो बाँझो जमिन आज उहाँहरूलाई अफिसियल्ली आज हामीले हस्तान्तरण गऱ्यौँ। उहाँहरूले एप्लिकेसनसँग दिनुभएको थियो हामीलाई हाम्रो मिसन मन पर्यो भनेर र आजदेखि हामीले उहाँहरूलाई अफिसियल्ली एउटा प्लट ह्यान्डओभर गरेको छौँ र मलाई लाग्छ उहाँहरूको आज यस्तो जोस जाँगर र यो एउटा उत्साह देख्दाखेरि सिक्किमको सबै नागरिकले यो सोच ल्याउनुपर्छ। हामी गो ब्याक टु बेसिक्स, आज हामी पृथ्वीमा खाली खुट्टा जानैपर्छ। यो पाँचवटा तत्त्व तपाईँको जल, पृथ्वी, वायु, अग्नि, आकाश, यो पाँचवटा एलिमेन्टलाई आज हाम्रो सिक्किमको सबै नागरिकले चिन्ने कोसिस गऱ्यौँ भने हाम्रो सिक्किमको सम्माननीय मुख्यमन्त्री महोदयले जुन चाहिँ सोच्नु भएको छ समृद्ध सिक्किम है, आज सुनौलो सिक्किम, समृद्ध सिक्किम र सामर्थ्य सिक्किम, उहाँले जुन चाहिँ सोच्नु भएको छ यो सोचलाई आज जम्मै नागरिकले सिरोपर गरेर अगाडि गयौँ भने हामी सिक्किम पक्का भारतको आज ताज भएर बस्छौँ। तर यदि हामीले यो कुरा गर्नु सकेनौँ भने 50 वर्ष बादमा हाम्रो सिक्किम मलाई लाग्छ सिक्किमै नरहनु सक्छ। अरे मेरो धेरै केही भन्नु छैन, म जम्मैलाई दसौँलाई जोडेर विनम्र निवेदन गर्छु, आज हाम्रो पृथ्वीलाई हामी टच गरौँ, खाली खुट्टाले टच गरौँ। अघि आज एउटा माताको रूपमा हामीले हेरेको छौँ, आज हामीले पृथ्वीलाई टच गर्दाखेरि हाम्रो बडीमा हाम्रो बडीको नेगेटिभ जति भाइब्सहरू छ, पृथ्वीको त्यो आकर्षण शक्ति हुन्छ जुन चाहिँ ग्राभिटी छ उहाँको, उहाँले लगेर उहाँसँग समाहित गर्नुहुन्छ। हाम्रो शरीर कति हल्का हुन्छ, हाम्रो मस्तिष्क कस्तो शीतल हुन्छ, यो हामीले चिन्तन गर्नुपर्छ र हाम्रो आउने फ्युचरको भाइ बहिनीको लागि हामी यही चिन्तन गर्दैछौँ र हामी यही प्रार्थना गर्छौँ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
अति आदरणीय एडिसी साहबलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको भिजन र हाम्रो सम्माननीय मुख्यमन्त्री साहब श्रीमान पीएस गोले साहबको सुनौलो समृद्ध अनि सामर्थ्य सिक्किमको जुन परिकल्पना छ, त्यही परिकल्पनालाई हामीले सिरोपर राखेर हामी काम गरिरहेको छौँ हाम्रो अर्गनाइजेसनले। र हाम्रो एडिसी साहबको जुन भिजन छ, यो कनेक्ट टु अर्थ भन्ने यति साह्रो राम्रो भिजन छ, त्यो भिजनलाई नै देखेर उहाँलाई नै हामीले पछ्याएर कनेक्ट अर्थ भन्दाखेरि चाहिँ हामी पनि जोडौँ माटोसँग, यो कन्सेप्टलाई चाहिँ हामी अर्गनाइजेसनले एकदमै सिरोपर राखेर हामी पनि किन, why not we, हामी किन अगाडि नबढ्ने, हामी सबै किन अगाडि नबढ्ने, हाम्रो टिमै हामी किन नबढ्ने, हामी महिनामा एक दिन त के हामी 2 दिन दिउँ न हाम्रो पृथ्वीको लागि। त्यसको लागि हामी एकदमै तयार भएर हामी एडिसी साहबको भिजन जुन छ र यसले के दर्शाउँछ भने चाहिँ यो कमिङ टुरिज्म जेनेरेसनको लागि र हामी किनभने रुरल टुरिज्ममा फोकस गर्ने भएकोले गर्दाखेरि यसले एग्रो बेस्ड टुरिज्म, agro based टुरिज्मलाई र सस्टेनेबल एन्ड रेस्पोन्सिबल टुरिज्म र कल्टिभेसन टुरिज्मलाई यसले बढावा दिने हुनेले गर्दाखेरि यसको फ्युचर लामो छ।
Exactly, राइट, एकदम
सरले जुन भिजन हेर्नु भएको छ यो एकदमै 50 वर्ष, 30 से 50 वर्षको भिजन लिएर हिँड्नु भएको छ। र हाम्रो युथ, युवा जमात, हाम्रो नारी, युवा शक्तिलाई पनि हामी आह्वान पनि गर्न चाहन्छौँ यहाँबाट हाम्रो अर्गनाइजेसनको तर्फबाट कि हामीले आज यो मौका पायौँ, एज अ मेम्बर भएर हामीले हजुरसँग जोडेर, पाक्योङ डिस्ट्रिक्टसँग जोडेर हामीले काम गर्ने मौका पायौँ।
एकदम नै, एकदम नै।
यो मिसनमा हामी हजुरप्रति धेरै आभारी छौँ।